डिपार्टमेन्टल मतलब सुडा डिपार्टमेन्टबाट पनि गाइडलाइन आइसकेको छ, मतलब एसडिओबाट पनि यस्तै हाम्रो गाइडलाइन आएर हामीले यसको मतलब टोटल नौवटा वार्डमा एउटा कमिटी गठन गरिसकेका छौँ र कमिटी गठन गरिसकेर प्रत्येक जग्गामा हामीले रिलिफ क्याम्पहरू राखेर एउटा मतलब यसलाई मतलब राख्ने कोसिस गर्छौँ। र पनि हामी यो जनसाधारण यही सूचना गर्न चाहन्छौँ कि यसको निम्ति चाहिँ मतलब कतिखेर चाहिँ हुन्छ सजगतासँग बसिदिने होइन। यो एउटा तुफान हो, यो कोभिडको सँगसँगै आज एउटा यो आपतकालीन एउटा सरकारबाट र वेदर डिपार्टमेन्ट मौसम विभागबाट मतलब एउटा आपतकालीन घोषणा गरेको छ। यसको निम्ति हामी अलरेडी नै प्रिपेरेसन छौँ। एउटा डिएमकोबाट पनि एउटा गाइडलाइन र एसडिओ डिपार्टमेन्टबाट एसडिओबाट पनि हामीलाई गाइडलाइन आएछ। यो गाइडलाइनको आधारमा हामीले जग्गा जग्गा क्याम्पहरू मतलब उयस गरेर मतलब प्रोभाइड गरेर हामीले रेडी चाहिँ बसेका छौँ। यसको लागि समयअनुसार स्थिति अनुसारको हुन्छ र पनि जस्तो जे परिस्थिति आए तापनि मिरिक नगरपालिका योसँग हामीहरू यससँग लड्नु लागि हामी सक्षम उसमा चाहिँ छौँ। हामीहरू यसको लागि चाहिँ हामीहरू अलरेडी नै प्रिपेरेसन भएर बसेको छौँ र हामी प्रिपेरेसनको लागि हामीले एसडिओसँग सरसल्लाह गरेर कतिवटा इक्विपमेन्ट्सहरूको लागि कतिवटा उसको लागि हामी रिलिफ उसको लागि हामीले रेडी बसेका छौँ र हामीहरू मतलब यसको लागि अलरेडी नै रेडी नै छौँ। किसिमले हामीलाई वेदर डिपार्टमेन्टबाट मौसम विभागबाट जुन किसिमको सूचना आएको छ यसको आधारमा मतलब मान्छेहरू आउने प्रब्लम देखाइएको छ र उहाँहरूलाई म जनसाधारणलाई यही भन्न चाहन्छु कि उहाँहरू पनि एउटा सजगतासँग बसिदियोस् र म्युनिसिपालिटी पनि उहाँहरूको मतलब हमेसा सहयोगको लागि हामीहरू मतलब पूर्ण रूपले तयारी नै छौँ र पनि जनसाधारणलाई यही अपिल गर्न चाहन्छु, उहाँहरूले पनि आफ्नो सजगतासँग बसिदिने उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु। नम्बर हाम्रो मतलब म्युनिसिपालिटीको जुन चाहिँ हेल्पलाइन नम्बर छ, जुन चाहिँ अहिले हामीले कोभिडमा हेल्पलाइन नम्बर चलाएको छौँ, त्यो हेल्पलाइन नम्बरमा उहाँहरूले कन्ट्याक्ट गर्दाखेरि हुन्छ। खुला छ, हामीहरू हमेसा 24 घन्टा खुला छ र हामीले 24 घन्टा मतलब अफिसमा पनि तैनात गरेर हाम्रो मान्छेहरू मतलब हेल्प गर्ने मान्छेहरू राखेको छौँ र रिलिफको लागि मान्छेहरू राखेको छौँ। गाडीहरू हाम्रो लागि मतलब अलरेडी नै मतलब मोटामोटी तयारी नै छ। उहाँहरूले त्यो म्युनिसिपालिटीको जुन चाहिँ हेल्पलाइन नम्बर हामीले दिएको छौँ त्यो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गर्दाखेरि हुन्छ।